Right, ladies and gentlemen, a warm good evening and welcome to yet another brand new edition of Celpay Presents It's My Show Season 3. So, Swagatam, Subha Sandhya. Every week, निकै गर्व र खुसीको साथ हामी आउँछौँ जब हामीलाई मन लागेको कुरा तपाईँको सामु हामी प्रस्तुत गर्न पाउँछौँ। When your passion becomes your profession, that's the most beautiful thing रे। And that's what we do. Ladies and gentlemen, सबैलाई धेरै धेरै धन्यवाद फर लाइकिङ एन्ड अप्रिसिएटिङ। कहिलेकाहीँ त्रुटि कमी कमजोरी पनि गर्छौँ, त्यसलाई सच्याउँदै जुन तरिकाले माया दिइरहनु भएको छ त्यो मायाको अझ धेरै खाँचो छ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। ओके, सुरु गरौँ It's My Show Season 3। Of course Celpay Presents हो यो। एन्ड टकिङ अबाउट सेल्पे, एउटा डिजिटल प्लेटफर्म जहाँ तपाईँले आफ्नो लेनदेनहरू डेबिट कार्ड मार्फत, क्रेडिट कार्ड मार्फत जुन गरिरहनु भएको थियो, it's about time now we upgrade our self and move on to next level. And good news, यदि तपाईँले आफ्नो मोबाइलमा सेल्पे एप डाउनलोड गर्दै हुनुहुन्छ भने you get 100 rupees bonus. How cool is that to begin with. Anyways, थप जानकारी आगामी एपिसोडहरूमा, आगामी दिनहरूमा पनि। लागौँ आजको हाम्रो दुई अतिथिलाई स्वागत गर्न। अतिथि नम्बर 1 पहिला सुरु। यो नयाँ पुस्ता र पिँढीको लागि आजको हाम्रो फर्स्ट गेस्ट सायद एउटा नयाँ नाम र नौलो पहिचान हुन सक्छ। तर when we move अलिकति एकैछिन र पछाडितिर गयौँ भने let me take you around 2 decades back. झन्डै झन्डै 20-25 वर्ष अगाडि एउटा राम्रै परिवारमा हुर्केको, राम्रो अध्ययन गरिरहेको र कसैले काहीँ नामै नसुनेको एउटा युवक बाहिर आउँछ। एन्ड बाई बाहिर I mean घरभन्दा र त्यो सोसाइटीको त्यो ट्याबु कल्चरभन्दा बाहिर आउँछ र उसले के भन्छ भने I am infected with HIV virus भन्छ। त्यतिखेर ट्युबरकुलोसिस या क्षयरोग लाग्यो भने पनि छिछि दूर दूर गर्ने समाजमा एउटा यस्तो डरलाग्दो रोग HIV र एड्स जुन त्यो समाजले सोचिरहेको थियो, एउटा युवक बाहिर आयो। किन आयो, के कारणले उसलाई बाध्य बनायो कि भन्न मलाई HIV virus छ भनेर। त्यस पश्चात उहाँले एड्सको लागि, HIV को लागि, ड्रग एडिक्टहरूको लागि र समाजलाई सुधार्नको लागि निरन्तर रूपले केही वर्ष निकै एक्टिभली लाग्नु भएको थियो भने एट टाइम्स हामीलाई के पनि लागेको थियो भने I think is done with it. उहाँले गिभअप दिनुभयो कि, उहाँ विदेशिनु भयो कि, विभिन्न प्रश्नहरू थिए। सो लेडिज एन्ड जेन्टलमेन, निकै गर्व र हर्षको साथ रियल लाइफ हिरो फेरि पनि म उहाँलाई भन्न चाहन्छु। Ladies and gentlemen, allow me to present to you Mister Rajiv Kafle. Thank you Bittu. So Rajiv sir, welcome to It's My Show. आरामै हुनुहुन्छ?
आरामै, thank you Suraj bro. यो मलाई अलिक यो मैले अरू सोहरू पनि हेर्छु होइन, अनि सुरज ब्रो चाहिँ अगाडि यसरी जसरी प्रेजेन्ट हुन्छ नि त्यो हुँदा अब सर भन्नुपर्ने भयो होइन, अनि खास नर्मल लाइफमा जसरी कन्भर्सेसन हुन्छ त्यस्तो खालको कन्भर्सेसन नगर्दा चाहिँ मान्छेले अनि अर्को रूप देख्दो रहेछ, अनि कहिले कहिले मिसअन्डरस्टुड हुने हो कि जस्तो लाग्यो मलाई। त्यो हुँदाखेरि होइन, हामी जसरी बाहिर अघि कुरा गरेको थियौँ त्यही हिसाबले गफ गर्दा मलाई पनि अलिक कम्फर्टेबल होला होइन।
सो के गरौँ म आफ्नो साथीलाई साथी? Okay, so ladies and gentlemen, I present to you my 20-year-old friend Mister Rajiv Kafle.
Thank you.
Brother, ठिक छ? अब यसरी सुरु गरौँ।
ठिक छ। यसरी गरौँ।
ओके, मैले अघि चिनारीमा भनेको थिएँ, यो नयाँ पिँढीको लागि सायद एउटा नयाँ नाम, नयाँ पहिचान, नयाँ व्यक्तित्व होला। को यो भनेर अहिले पनि दर्शकहरूले हेरिरह होला। How would you want to define yourself? यदि मैले त्यो सोधेँ भने, मैले अलिकति परिचय त यहाँको बारेमा अघि नै भनिसकेँ, बट then राजीवले आफूले आफूलाई नयाँ पिँढीमा चिनाउनु पर्यो भने आफूले गरेका गल्तीलाई सम्बोधन गर्दै भन्छ कि एक्जिस्टिङ राजीव काफ्ले जे हो त्यो भन्छ?
होइन, म त एकदम म चिन्ने कसरी त भन्ने हिसाबले चाहिँ होइन, अथवा मान्छेले नर्मली त्यो पुरानो जेनेरेसन भनौँ उनीहरूले चिन्ने भनेको त्यो एड्स लाया मान्छे एकजना थियो टिभीमा आउने भन्ने हिसाबले चिन्ने हो होइन। अहिले पनि I'm as
Equally popular.
Down to earth as that भनौँ न होइन। तर नयाँ जेनेरेसनले चाहिँ मेरो अलिकति ग्याप भयो भनेको मैले पनि अब 40 कटेची रमाउला भन्ने फर्मुला एप्लाई गरेँ होइन, काइन्ड अफ रिटायर्ड।
Okay,
अनि एक्टिभली नआउने हुँदाखेरि सोहरूमा नआउँदाखेरि चाहिँ अलिकति चिनजान अलिकति कम भए हुँदाखेरि अब अहिले पनि चिन्दाखेरि चाहिँ मलाई चाहिँ म नेपालमा एचआइभी सङ्क्रमित भयो भनेर खुलेर ओपन भएर आएको 2000मा हो, 20 इयर्स पुग्दैछ। So this significant.
यही हाराहारीमा हामी थियौँ, सायद डिसेम्बर महिनामा हो होइन?
December 1st 2000मा मैले चाहिँ यहाँ खुला मञ्चमा चाहिँ त्यो अनाउन्स गरेर बाहिर आएको। अनि त्यो भइसकेपछि म अलिक मिडियासँग एउटा फ्यामिलियर हुने होइन।
एकैछिन म यहीँ रोक्छु। What made you do that? तपाईँ सायद त्यतिखेर you were around 27 years Rajiv, त्यतिखेर 26-27 वर्षको केटोले
Yeah, I was 25. अब someone that I have to mention, what made me do that भन्दा पनि मेरो डिसिजन भन्दा पनि I know of this and I have share that picture with you also है। मनिषा दिजु भने मनिषा सिंह उहाँले चाहिँ यो लागु पदार्थ प्रयोगकर्ताहरू र एचआइभी पोजिटिभहरूको
राजीवलाई एचआइभी कसरी लागेको थियो?
सिरिन्ज सेयर गर्दाखेरि अथवा फोहोर सिरिन्ज प्रयोग गर्दाखेरि।
सो त्योभन्दा अगाडिको स्टेजमा अलिकति एकछिन गर्नु, कुलतको बाटोमा कुरा गरौँ। राम्रै परिवारमा, मध्यम परिवारमा राम्रोसँग बाहिर आवत जावत भइरहने, आफ्नोपन आफन्तपन माया काहीँ कमी केही नभएको मान्छे एकैचोटि कसरी ड्रग्समा गयो?
म चाहिँ फेरि सुरज ब्रोकै सुगमको एन्सरमा जाने भएँ कि मलाई एकदम चित्त बुझ्यो। के भन्छ भने I wanted to get higher होइन, लाइफमा what next भन्ने भयो भने अब सुगमले चाहिँ सेलिब्रेटी स्टेटस भइसकेपछि चाहिँ अनि त्यसपछि के त अब यसपछि के त भन्ने हाईको हिसाबले नै भनौँ न, ट्रिपको हिसाबले फिल भयो अथवा किन केही एक्स्ट्रा खोजिहाल्छौँ कि होइन हामी नर्मली। अब अरू मान्छे पनि अब यसलाई अब रक्सीको एउटा उदाहरण लिने हो भने पनि बिहानबाट वेट गरेर बेलुका खाउँ भन्ने नै प्लान गर्नेहरू हुन्छ कि त्यो पनि एक किसिमले त्यही खालके नै भयो भनौँ न। अनि अब रक्सीपछि के त भन्ने त्यो एउटा अर्को थप्यो होला, त्यसपछि के त भन्ने हायर सिक गर्ने क्रममा चाहिँ योतिर लाग्यो। र अहिले त म कुलत भनेर डिफाइन गर्दिनँ फेरि होइन, लत हो होइन। अनि किन भन्दाखेरि के देखियो भने
कु हो कि सु हो चाहिँ समाजले देखाउने हो,
आफूले जे जे युज गर्छ त्यो चाहिँ सु होइन, नत्र भने साइन्टिफिकली चाहिँ अहिले के देखिएको छ भने रक्सी सबभन्दा हार्मफुल देखिएको छ कि हेरोइनभन्दा हेरोइन 3 नम्बरमा पर्छ, रक्सी 1 नम्बरमा पर्छ साइन्टिफिकली गरेको स्टडीको फाइन्डिङ्स हेर्दाखेरि भनेको।
त्यो लिस्टतिरै नजाउँ न हामी होइन। 3 नम्बर म 1 नम्बरको।
होइन, अनि त्यो अनि मैले आफूले सेवन गरेको चाहिँ लत भएन होइन, अरूले गर्ने चाहिँ कुलत भन्ने हिसाबले त्यो डिफाइन नगरिकन your बडी
सो लाइफमा अझ केही गर्छु, अझ केही पुगेन, त्यो एड्रेनलिन रस, अझ I wanna do better, I wanna become better भन्ने कुराले त्यो लतमा लाग्यो।
बेटर डिफरेन्ट होइन, त्यो कुल अब हिरो बन्नलाई भन्छ अथवा यो भएर ऊ भएर त्यो सबै बहाना हुन् होइन।
कुल।
अब यसलाई चाहिँ पत्याउनु
Then त्यो सिरिन्ज एक्सचेन्ज हुँदै हुँदै then कुन कति उमेरमा यहाँलाई थाहा भयो? अराउन्ड 21।
होइन, सिरिन्ज एक्सचेन्ज हुँदै भन्दा पनि यो एउटा पोइन्ट अलिकति should be noted your honour होइन। के भन्दाखेरि भने हाम्रो गभर्मेन्टले सिरिन्ज एउटा मलाई पनि उपलब्ध गराइदिन सकेन कि they were in denial, constantly still in denial कि मेरोमा ड्रगको प्रब्लमै छैन। तर आजको दिनमा पनि म जसरी इन्फेक्ट भएँ त्यसरी नै इन्फेक्ट हुने भाइहरू अहिले 16, 17, 18 वर्षको मेरै उमेरमा जति जुन उमेरमा म भएँ त्यही बेलामा आज पनि त्यही रिपिट भइरहेको छ। किन भन्दाखेरि pharmacies don't give syringes without a prescription भनौँ न। अलिकति यसो फिगर हेऱ्यो, यो चाहिँ अलिक खाने जस्तो मान्छे छ, अलिक झब्ला झुब्लो छ भने उसलाई नदिने, किनभने it's just trouble, अब भोलि पनि आउँछ किन्छ, भोलि पैसा नहोला नदेला भनेर गर्दाखेरि अहिले पनि त्यही छ।
सो त्यो ट्रेन्ड अहिले पनि छ।
भनेपछि lack of clean syringes made me infected and lack of syringes चाहिँ मेरो गभर्मेन्टको पोलिसीले गर्दाखेरि भयो कि they could not even figure out कि क्लिन दिइदिउँ न बाबा समस्या चाहिँ छ भनेर। They are constant denial आजसम्म पनि कि समस्या छैन हाम्रोमा ड्रगै छैन भने जस्तो छ। त्यही भएर त नदिएको हो त सिरिन्ज, नत्र भने युज गर्ने केटाहरूलाई सबभन्दा सजिलो चाहिँ त्यही हुन्छ कि हामी फार्मेसीमा गएर 5 रुपियाँमा सिरिन्ज किन्न पायो भने you won't use it because it's painful. पुरानो सिरिन्ज युज गर्दा it's painful भनौँ न, by the nature of it as well, त्यसको सार्पनेस हुन्छ न्युमा भन्दाखेरि पेनले गर्दा पनि युज नगर्ने डिटर गर्ने फ्याक्टर हुँदा हुँदै पनि एक्सेसिबिलिटी नभएर चाहिँ मलाई सङ्क्रमण भयो।
सो then त्यही सिरिन्ज एक्सचेन्ज गर्दा या एउटै सेयर गर्दा गर्दा you got infected. कति उमेरमा थाहा भयो I have HIV भन्ने?
लाइक 27 होला, 26, 27।
इयर्समा। पहिलोचोटि त्यो न्युज सुन्दा के भयो?
न्युज भन्दा पनि I got सिक होइन, अनि I had fever अलिकति हाई थियो। म I was in a rehab center that time है। अनि फादर ग्याफ्नी जो मारिदियो नि उहाँलाई, उहाँको रिह्याबमा थियो। अनि ज्वरो आयो अलिकति, 2-3 दिन एकदम ज्वरो नझरेपछि चाहिँ टेस्ट गर्न जाँदाखेरि occurred to me that it was HIV। अनि त्यो बेला भनेको चाहिँ एकदमै हाई थियो।
त्यो क्षण याद छ जब कसैले राजीवलाई आएर भन्यो कि you're infected.
3 days after I got my result होइन। त्यति बेला काउन्सिलिङ भन्ने थिएन, टेस्टिङ नै थिएन, टेकुमा मात्रै you have to go there and
त्यो सुन्न साथ के भयो त्यो सुन्नु खोजेँ कि राजीव मैले, तँलाई एड्स छ भनेर, तँलाई HIV छ भन्न साथ के भयो?
I don't remember actually होइन, that's too detail to remember यार Suraj bro, can you remember one day one हुँदैन रहेछ कि। तर मलाई के चाहिँ याद छ भने अब यति नै हो, अब 2-3 वर्ष हो होइन। अब त्यति बेला चाहिँ 3 इयर्स भन्दा मेरो टाइपको Lifestyle, मेरो टाइप अफ लाइफस्टाइलमा चाहिँ 3 होइन भनेको अब ड्रग पनि खान्छ, रियाबमा छ यो भाइ होइन भन्ने हिसाबले डक्टर साहबले मलाई भन्ने, डक्टर साहब अहिले पनि हुनुहुन्छ डक्टर सुशील शाक्य है।
3 to 5 years.
अनि उहाँले चाहिँ अनि एउटा क्लास लिनुभएको थियो, अनि यो अब खायो भने चाहिँ 3 वर्ष हो होइन, यही न्युज सुनेर खाने हुन्छ नि त, अब या मर्ने त भयो खाइदिउँ भन्ने हुन्छ नि त। अनि होइन भने if you have a relatively healthy lifestyle 5 वर्षसम्म बाँच्छ,
But then you bypassed 25 long years and you're still.
25 years भयो। तर त्यो मेरो आफ्नो स्ट्रेन्थहरू होइन है, फेरि I have to be very factually correct. Antiretroviral treatment भन्ने आइदियो, हामीहरूले त्यसमा कन्ट्रिब्युट चाहिँ गऱ्यौँ, हामीले त्यसको एक्सेसको लागि चाँडै नै मुभमेन्ट चलायौँ र गभर्मेन्टले नेपालमा जहाँ चाहिँ सिटामल पनि पुऱ्याउन आजको दिनसम्म सक्दैन, हामीहरूले अहिले 17,000 मान्छेहरू एन्टिरेट्रोभाइरल ट्रिटमेन्ट युज गरिरहेछन्, गभर्मेन्टकै आफ्नै सिस्टमबाट दिन्छ। सो we demanded that, त्यसमा चाहिँ कन्ट्रिब्युसन छ, नत्र भने चाहिँ our lives are saved due to antiretrovirals होइन। त्यो चाहिँ त्यो पनि इन्डियाको जेनेरिक म्यानुफ्याक्चरिङले गर्दाखेरि पोसिबल भयो हो, नत्र भने अहिले क्यान्सरको ट्रिटमेन्ट जस्तो महँगो छ, सिमिलर हुन्थ्यो, यो चाहिँ ब्रान्ड नेम कम्पनीजहरूको मोनोपोलीले गर्दाखेरि यस्तो भयो।
So
यहाँ चाहिँ हाम्रोमा luckily we had someone called Yusuf Hamied, Cipla भन्ने एउटा इन्डियन कम्पनी छ, उसको head, he traded everything for poor people's health, अनि HIV treatment was one of that होइन। अनि उहाँले चाहिँ गर्दाखेरि चाहिँ बाँचिरहेछौँ भनौँ न, there are millions.
okay, थाहा पनि भयो मलाई HIV छ पनि भयो, तर अब लुकाउने कुरा त्यहाँ ट्युबरकुलोसिस सानोतिनो रोगहरू त लुकाउने बेला थियो त्यतिखेर, समाजले सहर्षै स्वीकार्दैन थियो, अहिले पनि स्वीकार्दैन। खुला मञ्चमा गएर मलाई HIV छ भनेर भन्नुपर्ने कारण के थियो Rajiv?
It's a very question, genuine question. I have never answered this question as well because मलाई होइन, किनभने मैले कतिवटा कुरा भनेको थिएँ सुरजसँग होइन, अनेस्टीको कुरा। अब you're very honest है, मैले चाहिँ त्यसरी I figure out I inside outside के, यहाँनिर यो के अरे बाहिरको लाइफमा पनि मैले I have heard you say some things where I go back and think like किन भने होला यार, त्यस्तो भन्यो भने यार त्यति पनि भन्न सक्छ, किनभने you have a status outside नि होइन। एउटा मान्छेले एउटा तरिकाले इमेजिन गरेर हुन्छ। I was probably one of that. I don't know, I mean motivating factor भने मन्सा दिजूले मलाई मोटिभेट गर्नुभयो, प्रेरणा भन्ने हाम्रो पिएलएचआइभीहरूको ग्रुप थियो होइन, त्यसमा इन्ट्रोड्युस गराइदिनु भयो। त्यो चाहिँ अब पोजिटिभहरूको फर्स्ट ग्रुप हो, त्यति 96 97को कुरा गर्दैछु म होइन। अनि अब 2003देखि त ट्रिटमेन्ट बिस्तारै स्टार्ट भयो। त्यो पिरियड भनेको हाम्रो लाइफ एन्ड डेथकै सिचुएसनमा थियो। ओपन किन भएँ भन्ने म के कुराले ट्रिगर गर्यो, अब मेबी I was high होइन, त्यो चाहिँ I don't know if I could say that or I have ever said that. Do you regret? No, I was
ल you're high on something होइन, गएर भनिदियो राजीवले, but then do you realize कि I shouldn't have भन्ने रिग्रेट छ?
which no, never. तर त्यो मात्रै फ्याक्टर होइन है, त्यो एकदम क्लिक मोमेन्ट सोधेको भएर मैले त्यो भन्ने होइन, त्यो हो कि मलाई होइन, नत्र भने ट्रिगरिङ चाहिँ अब त्योले माहौल बनाइरहेको थियो होइन। अनि मैले चाहिँ I got a chance to get introduce to regional networks के पिपल लिभिङ विथ एचआइभीको। अनि त्यहाँ हेर्दाखेरि चाहिँ अनि I attended a conference in Malaysia. त्यति बेला महाथिर मोहम्मद नै त्यहाँको चाहिँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो।
प्राइम मिनिस्टर
अनि उहाँको छोरी is a AIDS activist है, अनि मेरिना महाथिर भन्ने। And I was asked to give a closing speech के होइन। I forgot to include that picture actually. I have that where Mahathir was the chair होइन। That kind of brought me to a sort of a light outside भनौँ न। म अलिअलि अङ्ग्रेजी पनि ढाडो हान्दिनँ, जेएस पढाएँ होइन।
अलिअलि होइन, राम्रै हानिरहनु भएको छ, एक दुईवटा शब्द त।
होइन अब जेएस चाहिँ त्यही रहेछ क्या, 10 वर्ष जेएस मात्रै, 10 एसएलसी मात्रै जेएसबाट गऱ्यो भने त्यति चाहिँ जिन्दगीमा पुर्याइदिँदो रहेछ होइन। अब it brought me to regional international scenario. अनि भनेपछि मैले I figure out कि ल यार अस्ट्रेलियामा गएर मैले यहाँ मेरो कथा भन्नुभन्दा त नेपालमा केही बोलिएन भने त यहाँ त केही सल्टिनेवाला छैन। So I came back and decided like I will work for 4-5 years more at a country level than do regional and global work भनेर ग्लोबल र रिजनलमा पनि इन्भल्भ भएँ। So I quite a frequent flyer, go around the world होइन, सिटी हपिङ एन्ड एभ्रिथिङ। अहिले त आएर एक सबै कुरा पुगेछ जस्तो हुन्छ है। कहिले कहिले I meet some of my AIDS activist साथीहरू, अनि तिनीहरू भन्छ यार नबसेको त होटेल नै छैन यार, म्यानह्याटनदेखि लिएर सबैतिर भनेपछि त्यो I was just lucky I think. And that was like nothing, something happened.
That made me go and speak about it, but I never regret. अनि त्यसपछि झन् आयो अब ब्रोहरूले सेलिब्रेटी बनाइदियो होइन, अनि त्यो भइसकेपछि मान्छेहरूले चिन्यो भन्दाखेरि this is something like आफू अब ताली बजाउने होइन,
सर celebrity बनाउने भए म राजीवलाई होइन, आफूलाई आफूले सेलिब्रिटी बनाउँथेँ ब्रो, तिमीलाई म सेलिब्रिटी बनाउँदैन थिएँ।
होइन ताली बजाउन मात्रै आउने त अनि सोच्या हुँदैन नि त होइन, बजाउने नाममा ताली मात्रै आउँछ भन्ने मान्छेले होइन, नाच्ने नाममा चाहिँ देउडा मात्रै आउँछ भने जस्तो होइन।
Okay,
अनि त्यो दुइटा मात्रैको कम्बिनेसन भएको मान्छेले भोलि त्यो स्टेटसमा किन मिडियाले नै गरे क्या, कान्तिपुरसँग मेरो लामो रिलेसनसिप छ है, सुरज ब्रोहरू हुँदा नै के अरे हाम्रो भूषण दाई भन्दा पनि यता प्रभात दाईसँग कान्तिपुर एफएमबाटको रिलेसनसिप हो धेरै अगाडिदेखि क्या। यो त्यो बेला त FM was quite active र अनि इन्गेजमेन्ट चाहिँ यसरी एफएममा हुन्थ्यो कि बढी, हामीहरूलाई स्पेस चाहिँ त्यसरी दिएको थियो।
active.
यहाँ Manish Koirala was in the print होइन, यो यसको हेल्थ हेर्ने, अनि they help us a lot in our movement भनौँ।
Anyways, we'll talk more on this. र गेस्ट जो आउँदै हुन्छ अर्को, उहाँसँगको उपस्थितिले मलाई त ऊर्जा दिन्छ नै, I hope राजीवलाई पनि ऊर्जा दिन्छ होला।
Sure sure,
Alright, so on that note, ladies and gentlemen, going for हाम्रो first commercial break. You're still watching Celpay Presents It's My Show Season 3. Rajiv still in the house and beautiful, beautiful, my darling, my favorite is going to be here in a while. So ladies and gentlemen, take a break. Be right back. All right, boys, thank you so much. Ladies and gentlemen, a big round of applause for हाम्रो wonderful band. Moving on to हाम्रो second guest. And by the way, this is still Celpay Presents It's My Show Season 3. लागौँ अतिथि नम्बर 2 तर्फ। Every time I see her, एउटा पोजिटिभिटी एन्ड बब्ली नेचर। मैले सायद नै उहाँलाई स्याड देखेको छु जीवनमा। चलचित्रमा जुन भूमिकामा उहाँ जानुहुन्छ, कहिलेकाहीँ रुनु पनि पर्छ, that's part of life, त्यो पनि निकै राम्रो तरिकाले गर्नुहुन्छ। बट then जब म अफ स्क्रिन वा क्यामेरा अन नभइरहेको बेलामा उहाँलाई भेट्छु, एभ्री टाइम, चाहे त्यो मर्निङमा होस्, चाहे राति होस्, दिउँसो होस्, she is always full of happiness, full of love, full of positivity. र जति पनि चलचित्र गर्नुभएको छ, यति राम्रो तरिकाले आफ्नो क्यारेक्टरलाई निभाउनु भएको छ कि we tend to forget त्यही व्यक्ति हो र यो जुन मैले बाहिर चिन्छु र जुन भूमिकामा उहाँ खेलिरहनु भएको छ। So darling of Nepali film fraternity, ladies and gentlemen, the lucky charm for lot of directors and producers, ladies and gentlemen, I'm talking about Varsha Rawat. All right, thank you, Bittu. Varsha Mayalu, किन यति राम्री, किन यति प्यारी, किन यति सुन्दर?
हजुर, thank you. म एकदमै राम्रो लाग्छ दाइ तपाईँलाई?
मैले भनिराख्नुपर्छ
होइन, जस्ट आफ्नो तारिफ सुन्नु मन लाग्छ कहिलेकाहीँ, एकदमै रेयर हुन्छ कि यस्तो चिजहरू।
राजीव सर?
फेरि सहरमा गइदियो ब्रो,
Sir thank you so much.
म पनि फ्यान हो।
See,
See
okay, first of all, संसारको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा तपाईँको नाम छ अरे।
प्लिज है दाइ, अब त्यो कुरा चाहिँ नगरौँ यहाँ होइन, it's been a very long time. अब चाहिँ
उहाँले के गर्नुहुने भने नि, उहाँले लङ्गेस्ट हनीमुन बिताएको चाहिँ एउटा record Guinness book of world रेकर्डमा हाल्नुभयो।
That's not honeymoon के, अब
युरोप गएर फर्किहाल्ने, फर्किने पनि नभए जहाँ गयो सिडनी गयो सिडनीमा भेट हुने, जहाँ गयो उहाँहरू कपाल मात्रै भेट हुने। उहाँले कति 6 महिना भयो लङ
9 महिना भयो बिहे भएको त।
बिहा भएको 9 महिना भयो, तर हनीमुन 6 महिना चल्यो।
That's not honeymoon के दाइ, अब कि बाहिर जानु नहुने, अब मेरो साथी नै उही मात्र छ, के गर्ने स्पोन्सर?
उहाँको श्रीमान सन्जोगजी स्पोन्सर, श्रीमानलाई स्पोन्सर भर्थ्यो साथी हेर। Okay, so congratulation, finally I think यो हनीमुन is over.
I hope.
र जति पनि चलचित्रमा जुन तरिकाले भूमिका खेलिरहनु भएको छ।
हजुर, thank you so much.
We are so proud of you. Okay, Lucky Charm भन्दा गलत नहोला है, किनभने वर्षालाई लिनासाथ त्यो फिल्म पक्कै चल्छ भन्ने धेरैजना
त्यो एउटा भ्रममा हुनुहुन्छ,
भ्रम।
त्यसलाई म भ्रमको रूपमा लिन्छु, किनभने मैले गर्दा मात्र फिल्म चल्ने होइन, हामी सबैजनाको लकले।
But then people want to see you, they love you, they want to see you act.
या अब that's so sweet of everyone, like सबैजनाले एप्रिसिएट गर्नुहुन्छ होइन, तर क्रिटिसाइज गर्नेहरू पनि हुनुहुन्छ अभियसली, उहाँहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ। तर मेरो कारणले मात्र मलाई मात्र फिल्म हेर्न आउने भन्ने दर्शकहरू चाहिँ हुनुहुन्न होला सायद, because त्यो टिमकै हात हुन्छ फिल्म चल्नमा।
त्यो इकोनोमिकली त पोजिटिभ भ्रमै भयो नि त्यो होइन, राम्रै भयो नि त्यो त।
त्यो त राम्रै हो नि।
भ्रममा रहिरहनुहोस् तपाईँहरू है,
म भ्रममा तपाईँलाई राखिरहेको छु।
लिदिरहनुहोस्, भ्रममा हुनुहुन्छ तपाईँहरू। तैपनि त्यो भन्नु हुँदैन, यो त कसरी भन्यो हामीले।
भ्रममै राख्नुहोस्।
ओके राजीव, कतिको इन्टरेक्ट गर्छ त्यो लेट्स चाहिँ भनौँ न टेलिभिजन मुभीमा आइरहने आर्टिस्ट क्यारेक्टरहरूसँग कतिको रेगुलरली भेटघाट भइरहेछ? किनभने आजकल विभिन्न कला क्षेत्रको व्यक्तिहरू पनि स्पेसली HIV, cancer भनौँ या अरू विभिन्न रोगहरूको लागि चाहिँ भोलिन्टियरली अगाडि आइरहेको, they want to be a help. अनि कुनै कुनै ठाउँमा गएर एकछिन उपस्थिति देखाइदिँदाखेरि चाहिँ यदि राम्रो हुन्छ भने they don't normally charge, like she doesn't charge, I know, volunteer कामहरू गर्दाखेरि। सो कतिको इन्टरेक्सन हुन्छ सिने आर्टिस्टहरूसँग?
मेरो छैन भने that's the down side of it है। मैले त्यो काम गर्छु, I know that they are interested, तर मेरो त्यो अलिकति इन्ट्रोभर्ट टाइपकै नेचर छ कि होइन, फेरि अलिकति त्यस्तै ऊ छ। अनि त्यो हुँदा होइन होइन होइन, इगो होइन, इगो होइन, त्यो कसरी अप्रोच गर्ने है, माग्ने।
त्यो आफ्नो ठाउँमा ठुलो होला, म आफ्नो ठाउँमा ठुलो भने एटिट्युड।
म अनि आजकल चाहिँ के भयो भने विदेशीहरूसँग कति माग्ने, बरु नेपालीसँगै भन्यो भने हुन्छ भन्ने जस्तो लाग्छ होइन। त्यही काम गर्ने हुँदाखेरि चाहिँ अनि तर त्यो माग्नलाई अलिकति पछाडि नै परेको छु म जस्तो लाग्छ कलाकारहरू।
होइन, त्यो माग्ने
तर
भेटघाट कतिको हुन्छ?
होइन, माग्ने भन्नाले त्यस्तो माग्ने पनि हुँदैन नि।
इन्टरेक्सनको सन्दर्भमा चाहिँ I realize this time I'm 47 है अहिले, तर I have never been a fan of anyone. अहिले चाहिँ I'm a fan
उहाँले अघि भर्खर भन्नुभएको छ मेरो फ्यान भनेर।
है। अनि बहिनीको त फ्यान भयो, तर अहिले चाहिँ म बिग टाइम फ्यानै चाहिँ हाम्रो चिराग ब्रोको भयो कि 555। I wanted to have his T-shirt today होइन, हिजो राति धोएँ पनि होइन।
ए है, yeah
अनि तर when I was putting it on होइन, भएन त्यो है। सो I said like होइन भएन यार यो त होइन। I went to a T-shirt store yesterday to get them printed है। अब यो जुजु टेलर तपाईँहरू टेलिभिजन सोमा जाँदैछु म, तपाईँको पनि एड गरिदिउँला भनेको, प्रिन्टै गर्दैन यार, हुँदैन, एउटा टी सर्ट प्रिन्ट गर्न पनि भ्याइँदैन भन्यो। सो I'm like अहिले चाहिँ फ्यान भयो, this I love this guy, he is a philosopher है, मलाई त मोर देन that.
yeah
अनि मेरो उसँग चाहिँ इन्टरेक्सन आजकल हुन्छ, अनि भन्दैछ अब बिस्तारै we are talking about doing some things that will help the same type of work that I do होइन।
yeah
अहिलेसम्म चाहिँ मैले विदेशीहरूसँग नै मागेँ, इङ्ग्लिस बोल्न जान्ने अघि भने नि, त्यो भएर सजिलो हो कि तिनीहरूलाई आउन।
होइन, बट मिडियाको, हाम्रो नेपाली मिडियाको थ्रुबाट जाँदाखेरि पनि I think एकदमै धेरै हेल्प हुन्छ जस्तो लाग्छ। माग्ने भन्ने बित्तिकै आउनु न मलाई हेल्प गरिदिनु भन्ने चिज पनि हुँदैन, because we would want to do त्यस्तो कामहरू नि त। सो हामीलाई पनि अवेरनेस दिँदाखेरि एकदमै खुसी लाग्छ।
राजीवको बारेमा थाहा थियो वर्षालाई?
अलिअलि अलिअलि, very young, yeah very young,
अलिअलि थाहा थियो। You are too young to know about him. मैले भनिहालेँ यो अहिले नयाँ पिँढीहरूलाई अलिकति त्यतिको ज्ञान थिएन होला, तर हाम्रो बेलामा चाहिँ he was like wow, यो मान्छे खतरा रहेछ यार, यसले यस्तो गरिदियो भनेर हामी चाहिँ टोया परेर हेर्ने।
yeah, because त्यो टाइममा यसरी खुलेर आउनु is a very big thing नि त। त्यो बेला त, त्यो बेला कसैलाई मलाई HIV लागेछ भने कसले चाहिँ खुलेर भन्न, कसैले भन्न सक्दैन थियो नि, because सबैजनाले, अहिले पनि सक्दैन या, सबैजनाले रङ सोच गरिदिन्छ क्या, किन भयो, कसरी भयो, ए यसलाई छुनु हुँदैन भन्ने चिजहरूमा हामीले टिभीमा हेरेर हुन्थ्यो कि, मलाई याद छ अझै पनि होइन।
अहिले पनि सक्दैन।
त्यो टाइममा चाहिँ यो HIV सम्बन्धी फिल्मसहरू, सिरियल्सहरू धेरै आउँथ्यो त्यो टाइममा।
सिरियल्सहरू
अनि सबजनाको दिमागमा के थियो, छुनु हुँदैन, अनि सब सर्छ, टोइलेट युज गर्नु हुँदैन, सेम टोइलेट भन्ने चिजहरू।
सर्छ, टावल युज गर्नु हुँदैन, जुठो खानु हुँदैन, हात मिलाउनु हुँदैन।
एक्ज्याक्टली। सो यस्तो
तर त्यो त्यसको त्यो फेस पात्र चाहिँ म भएँ होइन, तर गरिदिने चाहिँ यहाँहरू हो कि होइन। किन भन्दाखेरि त्यो बेलामा अब एफएम रेडियो हुन्थ्यो है, अनि एफएममा होस्, अनि पछि टेलिभिजन आएपछि टेलिभिजनमा पनि यसरी स्पेस दिने होइन। नत्र भने म यो हेरेँ यस्तो हेरेँ, यहाँ त सबै यार सेलिब्रेटीहरू मात्रै गएको छ त, सुरज ब्रोले मलाई बोलाइदियो होइन, अब यहाँ त पुरा जुत्ताको समेत कुरा भइरहेछ भनेपछि यहाँ लफडा हुन्छ यो होइन। म फेरि ड्रेसअप वाला होइन, मैले साँच्चै अनेस्टली सुरज ब्रो होइन, my wife sometimes I wear this kind of dress होइन, भनौँ अलिकति सुट लाउने, नत्र मोस्टली I even युएनमा मेरो I have pictures from न्युयोर्कको युएनभित्र पनि म लेदर ज्याकेट लगाएर गएको छु कि होइन। एन्ड सो एन्टी अब करेन्ट भनौँ कि के भनौँ होइन। अनि अब आज I was ironing my T-shirt के, त्यो अलि अलि सुकाएको थियो होइन। So then I realize I have never iron my clothes except when I was in school के होइन। स्कुल जाने बेलामा आइरन गरेदेखि त त्यो 30 इयर्स त यति चाँडो पास भएछ कि I don't remember ironing again. Maybe because my wife did it for like one or two meetings I have once in a year that I need to attend, होइन, जहाँ चाहिँ लाउनु पर्ने हुन्छ, नत्र भने चाहिँ
सी तपाईँको सोको लागि उहाँले 30 वर्षपछि आइरन गर्नुभएको छ।
साथी भन्ने त्यसै भन्यो।
साथीकोमा त झन् यतिकै आउने नि।
यहाँ
Look at me,
First त I was like
बहिनीले के गर्यो?
look at me.
होइन, फर्स्ट त म कसरी अब सुरज ब्रोलाई के भन्ने, अब ज्वरो आयो भनेर भने हुँदैन, यस्तो अप्ठ्यारो भयो। मलाई त डर लागेको थियो क्या फर्स्टमा त, किनभने त्यो I had been out a bit होइन, अनि त्यही भएपछि पनि अनि all of sudden to catch up, अनि त्यसपछि मैले त्यो एक दुईवटा हेरिसकेपछि this is interesting, we can talk. म चाहिँ एकदम अब यो अरू नै इन्टरटेनमेन्ट नै जस्तो, तर मेसेजिङ पनि एकदम राम्रो कुराहरू हुँदो रहेछ होइन।
Yeah.
त्यो सुगमको interview हेरेँ अनि कस्तो राम्रो कुराहरू पनि गर्न सकिने रहेछ।
But you know, I'm so glad म उहाँसँग अहिले यहाँ सेयर गरिरहेको छु।
Oh no, I should not miss this opportunity.
Yeah.
ज्वरो आउने क्यान्सल।
ज्वरो आउनु क्यान्सल भयो।
ओके, धेरैले के पनि भन्यो भने राजीवलाई साँच्चै एचआइभी भयो भने पनि I'm sure धेरै प्रश्नहरू आयो होला, because the way you grown in your life, जुन तरिकाले यहाँ ग्रो भइरहेछ राजीव मजाले, त्यतिखेर मलाई एचआइभी भयो भन्ने मान्छे आजको मितिसम्म यो काउचमा आएर यतिको सान्दर्भिक कुरा गरिरहेछ, यतिको मजासँग आफ्नो लाइफस्टाइल बिताइरहेछ, आयन गरिरहेछ, ब्लेजर लगाइरहेछ, जिन्स लगाइरहेछ, जुत्ता खोजिरहेछ। सो त्यो व्यक्तिहरू अहिले पनि छन् त्यस्ता सोध्नेहरू, राजीवलाई एचआइभी भएकै थिएन, उसले त्यतिकै क्यास गरिरहेछ भन्ने पनि छ नि।
आजकल झन् सोसियल मिडिया भएपछि बढी छ कि एन्टी करेन्ट हुने बित्तिकै अलिकति हिट भइहाल्छ नि त। अनि त्यो भइसकेपछि अब कसैले नभनेको कुरा सोधिदिने होइन, अथवा कसैले नसोचेको। अब अनि मैले चाहिँ नर्मली अब मलाई त कस्तो छ भने अब फनी भयो नि त्यो क्वेसन, किनभने अब कुनै बेला पनि म हाजिर छु त ब्लड टेस्ट गरेँ भयो यदि if it makes that significant
question
Yeah.
ऊ होइन डिफ्रेन्स, किन भन्दाखेरि यो तर आइरनी के छ भन्दाखेरि एचआइभी भइसकेपछि जिन्दगी जिउन चाहिँ सिकियो कि, किन भन्दाखेरि it's like call होना हो टाइप अफ लाइफ होइन। अब के हुने हो हुने भोलि आज नै गर्दैन त इन्जोय भन्दाखेरि होल लाइफै इन्जोय नै इन्जोयमा बित्यो यार होइन। तर त्यो अनि त्यो it does not make much. अब मलाई आफूलाई किनभने आउनुहोस् न त टेस्ट गरिदिनुहोस् एकचोटि हेर्नुहोस् त गयो कि नसाँच्चै होइन मेरो होइन केही भयो कि आनन्दै हुन्थ्यो होइन।
आनन्दै हुन्थ्यो।
त्यो भन्नेहरूलाई म त्यही भन्छु अहिले पनि होइन, एकचोटि ठ्याक्क गरिदिन्छ तपाईँको ल्याबमा चाहिँ नदेखिने हो कि केही, म त अनि औषधि सौषधि खान छोड्थेँ, नत्र भने चाहिँ actually there is something we take on a daily basis होइन।
त्यही भएर
बिहान बेलुका हामी एन्टिरेट्रोभाइरल भन्छ, एन्टिरेट्रोभाइरल ट्रिटमेन्ट चाहिँ ले चाहिँ it is normal now भनेको अब मलाई अब कति बाँच्ने भन्ने पनि छैन क्या।
एन्ट्री हजुर या
I am just thinking like अब 40 कटेपछि रमाउन थालिरहेको छ होइन, 6-7 इयर्स भयो, अब त्यसपछि अर्को 10, 15, 20 वर्ष आरामले नै जान्छ यो फर्स्ट लाइन ट्रिटमेन्टबाटै। And I have like 2 or 3 other options thanks to the Indian generic company भनिहालेँ मैले, यो जो चाहिँ fought against the brand name drugs. अहिले क्यान्सरमा अप्ठ्यारो छ, त्यो गर्दा क्यान्सरबाट चाहिँ मर्न सकिन्छ बरु। त्यही भएर I would not say like I don't use anything, म सबै विचार गरेर गर्छु होइन। अलिकति लाइफमा 200 वर्ष बाँच्ने प्लान गरेर पनि म तातो पानी
मेरो लाइफ, वर्षाको लाइफ र राजीवको लाइफमा के चाहिँ कम्प्रोमाइज गर्नु परिरहेछ अहिले?
के
छैन, केही पनि
के पनि छैन,
पनि छैन होला नि, I think nothing.
छैन। अब म कहिले कहिले चाहिँ
यो अब एचआइभी लागेको मान्छेले पनि बिहे गरेर मजाले फ्युचर प्लान गर्न सक्ने भइसकेको छ नि अबको जेनेरेसनमा त।
सो छैन।
केही फरक छैन।
अब 200 वर्ष बाँच्ने हो भने चाहिँ यो बिहान तातो पानी खाने, त्यसपछि योगा गर्ने, यस्ता उस्ता गर्ने, त्यो गर्दाखेरि बोर हुन्छ कि कोही हुन्न हामी जस्तो होइन। I'm not on 200 वर्ष बाँच्ने लाइफस्टाइल होइन, भनेको एकदम मर्निङ वाक यहाँ चाहिँ छैन, ब्रोको जस्तो त छँदै छैन, you have done amazing होइन।
दाइ तपाईँ 200 वर्ष बाँच्ने?
तर
250 सोचिरहेको छु म।
ओ वाउ, 250।
that's 250 वाला वर्कआउट पनि I see that on your Instagram as well, you are on a 250 300 टाइपको छ नि, तर you'll be alone Suraj bro, all of us will be gone.
No, I have your memory as picture नि, त्यही भएर त पिक्चर खिचिरहेको।
त्यो पिक्चर हेर्दै बस्ने, पिक्चर हेर्दै बस्ने।
ओके, वर्षालाई राजीवको बायोपिक बनाउनु पऱ्यो। Not necessarily कसैको बायोपिक गर्दा जस्तै पुरुष एउटा क्यारेक्टरको बायोपिक छ भने त्यो पुरुषले नै गर्नुपर्छ भन्ने त छैन नि, कि छ त्यस्तो केही नियम?
नो, I don't think त्यसलाई बायोपिक चाहिँ नभन्ला बरु होइन, सायद क्यारेक्टरलाई।
छैन नि। या उसको क्यारेक्टरलाई पोर्ट्रे गर्ने एउटा अपोजिट जेन्डर वा सेक्सको रूपमा भयो भने you think you justify Rajiv काफ्लेको character?
हजुर हजुर,
Can you do it?
I think I might have to work really hard, but I would love to. I would love to.
त्यस्तो कुनै Character छ राजीव बाहेक या एउटा आर्टिस्टलाई चाहिँ I wish म यसको भूमिका चाहिँ, यसको जीवनी चाहिँ म चित्रमा चलचित्रमा देखाउन चाहन्छु भन्ने कोही छ? आफ्नो idol, male female anything?
त्यस्तो अब उहाँको जीवनी म चलचित्रमा देखाउन चाहन्छु भन्ने चाहिँ त्यस्तो अहिलेसम्म हिम्मत गर्न सकेको छैन, because I have to work really hard त्यसको लागि चाहिँ, र अझ पनि टाइम लिन चाहन्छु म त्यस्तो एकदम सिरियस क्यारेक्टर्सहरू हुन्छ नि जुन
Don't you think Nepali cinema अब त्यो फेजमा चाहिँ बिस्तारै डाइभर्ट हुनुपर्छ?
हुनुपर्छ, डेफिनेटली हुनुपर्छ, because
सधैँ त्यही हँसी मजाक ठिकै छ, राम्रो कमेडी जनरको फिल्महरू अहिले चलिरहेछ, that's perfectly fine, but then त्यो एउटा सन्देश पनि हो। एउटा चाहिँ यसो हेर्दाखेरि एउटा जुन कुरा किताबमा पढ्दा जति सहजै पढ्छौँ, चलचित्रबाट त्यो नजिक झन् सजीव बुझ्छौँ।
झन् धेरै। हजुर हजुर हो,
सो वर्षाहरू त्यो फिल्ड र फ्रेटर्निटीमा छ जहाँ धेरैलाई धेरै कुरा, फर इन्स्टेन्स एचआइभीको होस् वा अरू कुनै रोगको, यदि कुनै एउटा रूढिवादी सोचले चाहिँ घुमरिएर फसिरहेको समाज छ भने त्यसलाई राम्रो तरिकाले अलिकति कमेडी हाल्यो, अलिकति एक्सन हाल्यो, अलिकति सन्देश हालेर यदि फ्यालिदियो भने त्यो बुझाउन अलिक सहज होला नि।
एकदमै सहज हुन्छ डेफिनेटली। I don't know, अब हलमा गएर हेर्न रुचाउनुहुन्न कि जुन एकदमै किताबमा पढेको चिजहरू या कसैको बारेमा सुन्नुभएको छ, एकदमै महान व्यक्तित्वको बारेमा सुन्नुभएको छ भने उहाँको बायोपिक गर्दाखेरि चाहिँ नेपाली अडियन्सहरू हेर्न जानुहुन्न कि हलमा। गरेको त हो नि, ब्लाइन्ड ड्रग्स हेर्नु होइन, सृष्टिजीको थियो।
आचार्य भन्ने भक्तराज आचार्यको छ,
हजुर, अब अडियन्सहरूलाई अब एकदमै हँसाउने चिजहरू होइन,
छक्का पन्जा सिरिज नै चाहियो हो।
I don't know, छक्का पन्जा सिरिज अब चलिरहेको छ, दर्शकहरूले मन पराइराख्नु भएको छ।
रोने भए नाइ नभन्नु ल सिरिज, हँसाउने भए छक्का पन्जा सिरिज।
दाइ नाइनौला सिरिज।
दाइ नभन्नु ल, नाइ नभन्नु ल होइन, दाइ नभन्नु लमा गइसक्यो।
सो या, सो त्यसले गर्दाखेरि अब film making is also business, पैसा कमाउनु परिहाल्छ, कति लगानी लागेको हुन्छ, त्यसको लागि उठाउनु त पऱ्यो नि त। सो सायद त्यसले गर्दाखेरि पनि प्रड्युसर्सहरू अलिक डराउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ बनाउनलाई।
What do think Rajiv, यस्तो सेन्सिटिभ इस्युहरूमा समाजमा विभिन्न अरू सपोर्टिङ ह्यान्ड्सहरूले पनि त्यसलाई अलिकति आफ्नो एक्सपर्टिज प्रयोग गरेर दर्शक जनता सामु राखिदियो भने त्यसको इम्प्याक्ट चाँडै र मोर फ्रुटफुल हुन्छ जस्तो लाग्छ
यो त यति मलाई बोलाइदिएर यति भन्दाखेरि मैले भने म अहिले I was in Bajura है when you call you last week, अनि त्यहाँनिर बाजुराको मार्तडीबाट यहाँसम्म आउनलाई कन्टिन्युस बसमा आउँदा 30 आवर्स लाग्यो है। That's so far. 2800 भाडा छ, we all can go, it's a nice place. तर त्यहाँबाट पनि कोल्टी भन्ने ठाउँबाट हिँडेर आएको एकजना मान्छे फुच्चे भाइ होइन, त्यो भाइले यस्तै त हो नि ब्रो 30 सेकेन्डमै गाइदियो यार।
हाम्रो भिटेनको।
अनि मैले ए बाबा यार, उसँग मैले नर्मल कन्भर्सेसन गरेँ, I have a video of that है। नर्मल कुरा गर्दाखेरि बुझिँदैन कि त्यो उताको पश्चिमेली भाषा छ, तर भितेनको पुरै लिरिक्स चाहिँ 30 सेकेन्डमै कम्प्लिट गरिदियो ब्रोले होइन। भनेको कसरी भयो त युट्युबमा हेरेर। कहाँ Kolti भनेको is like one day त मार्तडी आउनै लाग्छ, मार्तडीबाट 30 आवर्स स्ट्रेट यहाँ आउँदाखेरि म बसमा 30 आवर्स लाग्यो भनेपछि so far it has reached होइन।
Exactly, YouTube.
भनेपछि अब what content we give अथवा what we share is going to make a significant difference in how the younger generation is going to shape up होइन।
Yeah.
अनि मलाई त राम्रो लाग्छ अहिलेको हिपहप सिन, त्यही भएर म यतापट्टि गएको छु, किनभने they are giving very powerful and straight forward message भन्दाखेरि चाहिँ I think फिल्मले त्यस्तो बनाइदियो भने उहाँहरूको स्टोरी एटलिस्ट, मेरो चाहिँ होइन सुरज होइन, म चाहिँ अलि त्यस्तै छ मेरो, किनभने
But you know तपाईँ अब I would say अब जस्तो यो सोमा आउनुभयो, धेरैजनाले हेर्नुहुन्छ होइन, अब धेरैजनाले तपाईँको गुगल सर्च गर्न थालिसक्नु भएको हुन्छ क्या।
ट्रु। एन्ड यो समबडी जसले एउटा डोर ओपनर चाहिँ गरिदियो कि होइन राजीव।
या
अब we all are modest होइन, हामी सबै अनेस्ट हुन्छ, मोडेस्ट हुन्छ, तर एक ठाउँमा गएर चाहिँ के भनिदिनुपर्छ भने my respect to you is not as a friend मात्रै, मैले राजीवलाई मेरो साथी हो त्यस कारण मैले बोलाएको होइन, या Barsha I love her as a sister म त्यसको लागि मात्र बोलाएन। इन्डिभिजुअल रूपमा तपाईँहरूले सोसाइटीलाई आफ्नै क्षेत्रबाट जे योगदान दिनुभएको छ, वर्षाले भर्खरै दिन थालेको होला, she's got a long way to go. राजीवले 25-20 वर्ष अगाडि मलाई खुला मन छ, मलाई एचआइभी छ भनेर आएर आजको मितिसम्म त्योलाई ब्याटल गरेर फाइट गरेर कहिलेकाहीँ थाक्यो होला, विश्राम लियो होला, तर फेरि हिँड्न त छोडेको छैन नि। So we do value and respect you, र मेरो सम्मान चाहिँ यही हो।
तर मेरो पनि त्यसमा त्यो रेस्पोन्स भनौँ अथवा मेरो चाहिँ धारणा के भने म पात्र हो होइन, world is a stage and we are merely play यो एक्टर्स होइन।
Actors.
विलियम सेक्सपियरतिर जानुभयो तपाईँ।
भने विलियम सेक्सपियरतिर किन गयो भने it's a stage होइन।
Yeah.
अनि the significance त्यो प्रभाव पार्नको लागि स्टेजको भूमिका चाहिँ साइलेन्ट रहन्छ कि। मैले चाहिँ अनि yesterday also when I talk with you briefly I talk about Kantipur टेलिभिजनको होइन, अब यही सोमा यहीको भन्नु नमिल्ने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होला तपाईँहरूको पोलिसी, तर मलाई लागेको चाहिँ नि किनभने त्यो स्टेज दियो नि त त्यहाँनिर, नत्र भने मेरो भोइस कसरी पुग्यो भन्दाखेरि हाम्रो लोन दाईको सोबाट पुग्यो होला, बिज दाईको सोबाट पुग्यो होला, अथवा भूषण दाईको सोबाट अथवा सुरज ब्रोको सोबाट पुग्यो होला भन्दा अल डिफ्रेन्ट टाइप अफ पिपललाई रिच गर्ने टाइपको त्यो प्लेटफर्म चाहिँ बनाइदिएको मिडिया चाहिँ कहिले पनि त्यसमा they have never taken a credit for that होइन। हामी कतिवटा अर्गनाइजेसन छ, कति कति मिलियन्स अफ डलर्स हामीले स्पेन्ड गरेको छौँ होइन, एनजिओज आइएनजिओजहरूले। We try to take a sort of a हामीले गरेर यस्तो भएको, मैले भने 16-17 हजार मान्छे अहिले एचआइभी सङ्क्रमितहरू औषधि खाइरहेको छ भने म चाहिँ I see that 80% of that stigma रिडक्सनको काम अनि एचआइभी सङ्क्रमितहरूको पनि अधिकार हुन्छ भन्ने बुझाउने काम चाहिँ त्यो साइलेन्ट रोल चाहिँ मिडियाले गरिदिएको छ कि। So I see that I am just a पात्र होइन, यसमा चाहिँ म एउटा तुलसी दासको एउटा जोड भयो मलाई, because अहिले यो सेल्फीको जमाना छ र मैले के गरी देखाउने बढी आफैले सेल्फ प्रोक्लेम गर्ने ऊ छ होइन। त्यसमा चाहिँ एउटा के रहेछ भने यो सन्त कबीरको एउटा हिज अ दानी गाई होइन, अनि जहिले पनि दान दिने तर टाउको झुकाएर दान दिने अरे होइन। अनि उसलाई सोद्धाखेरि चाहिँ के हो त यो, तिमी त अरू मान्छे त दान दिँदाखेरि एकदम फुलेर दिन्छ होइन, तिमी जहिले पनि टाउको झुकाउँछौ भन्दाखेरि मलाई लाज लाग्छ, किनभने दिएको मैले होइन नि त, दिने मान्छे माथि छ हेरिरहेछ, मलाई लाज लाग्छ, I'm just a medium of giving it.
खुलेर खुलेर दिने।
त्यही भएर मैले चाहिँ टाउको झुकाएको। अब फेरि कहिले कहिले अब भगवान् फेरि कुन रूपमा आइदिन्छन् थाहा हुँदैन, त्यही गरिब भएर आइदिएलान् कि भनेर अनि मलाई त्योबाट बच्नको लागि पनि मैले गरेँ भने it's a nice Anup Jalota भजन होइन। सो हाम्रोमा अहिले त्यो छ कि अब बच्चाहरूको, म I have orphan centre है, बच्चाहरूको अब मेरोमा 20-22 जना बच्चाहरू, now they are grown up adults होइन, नो मोर किड्स। अनि उनीहरूकोमा अनि म यसो हेर्छु मान्छेहरू गएर अब सेलिब्रिटिज भनौँ अथवा नेताहरू गएर अनि के के प्यान्ट बाँडे अथवा के कपडा बाँडे अथवा ब्ल्याङ्केट बाँडे भनेर उनीहरूसँग बसेर फोटो खिचेर राखेको हुन्छ होइन। It does not make any sense कि बाँडे मात्रै भनिदिनुहोस्, न्युज बनाउनुहोस्, त्यति भए पुग्यो। तर फोटो राख्दाखेरि इट्स प्राइभेसीको हनन हो कि उनीहरूको बच्चाहरू त they are बाध्य नि, अब आएको छ अङ्कलहरू को को लिएर आएको छ, एक एक के के बाँडेको छ, एउटा फोटो खिचिदिउँ भन्नु होला।
Yeah, that's something I really don't prefer.
तर in a long run it is not what we should be doing
Yeah,
Okay, on that note we going for a break.
के है बच्चाहरूको हकमा।
तर म जानु अगाडि वर्षाको अपकमिङ प्रोजेक्टहरू चाहिँ म अलिकति बुझ्न चाहन्छु। फर इन्स्टेन्स, जे छोयो चलिदिरहेको हुन्छ
it's not that दाइ, मेरो फ्लप्सहरू पनि छ।
होइन? छ अहिले म आजकल नेगेटिभिटी हेर्दै हेर्दिनँ।
ओ वाउ,
सकारात्मक,
मलाई
सकारात्मक एकदमै।
that is the message.
त्यो म Fail भएको होइन, कोही रोएको म त्यो देख्दै देख्दिनँ आजकल।
okay, हजुर हजुर,
खालि म त्यतिखेर म अलि अन्धो भइदिन्छु, मलाई खालि राम्रो चिज म त देख्छु।
Okay.
So I see nothing but happiness, good things र जुन कन्ट्रिब्युसन वर्षाको छ। सो अपकमिङ प्रोजेक्ट्सहरू अलिकति छोटकरीमा भन्दै अनि will go for a break.
Upcoming projects मेरो फागुनदेखि सुटिङ सुरु हुँदैछ, but I'm not allowed to say more, announcement नगरुन्जेलसम्म। So तपाईँको एकदमै नजिकको मित्रले बनाउँदै हुनुहुन्छ।
सकिगयो नि होइन?
सो या या हजुर छ।
उहाँले बनाएर दारी छ कि छैन? On that note, I'm talking about Asif. भन्न मिल्दैन?
मिल्दैन।
ठिक छ, म यो गर्छु। डिरेक्टरको नाम हो बिप भयो।
या
Okay, thank you so much. On that note Rajiv, एउटा ब्रेक लिउँ होला, एउटा म्युजिकल इन्जोय पनि गरौँ, त्यसपछि चित्रहरू चाहिँ तपाईँसँग जोडिएको त्यसमा थप कुराकानी गरौँ न।
Yeah sure.
Alright, so ladies and gentlemen, going for another commercial break. Be right back. This is still Celpay presents It's My Show season 3. Be right back. Alright, ladies and gentlemen, still watching Celpay presents It's My Show season 3, real life hero र real life heroine मेरो साथमा छ। एन्ड एक्चुली रिल होस् रियल होस्, दुवैले आफ्नो कन्ट्रिब्युसन दिइरहेको छ। That's the most important thing जस्तो लाग्छ। सायद यही आर्टिकल हो, वर्षालाई अलिकति म अवगत गरेर जतिखेर यो आर्टिकल I think 20 वर्ष अगाडि हो राजीव,
या
20 वर्ष 2001तिर हुनुपर्छ, कान्तिपुरको हो।
20 1तिरको आर्टिकल, त्यतिखेर HIV AIDS सङ्क्रमितहरू केवल 1312 जना थियो नेपालमा। We only had 1312. यो डेटाले त्यहाँ लेखेँ।
यो न्युज आर्टिकल।
And then I was working at that time, so त्यहाँनिर अगाडि चाहिँ मेरो कोट छ कि, सो ओपनली होइन, I was talking about. अनि तर त्यो पिरियडदेखि आजसम्म त अब 14-15 हजार, तर लकिली औषधि खाइरहेछन्।
17,000ले त औषधि खाइरहेछन् होइन, थाहा पाएको।
सो there is
सो त्यतिखेर त्यतिमा रोकिनु पर्ने कुरा आजसम्म रोकिएन। दोष कसलाई दिन्छ राजीव छोटकरीमा?
अब पोलिसी मेकर्स दोष त पोलिसी मेकर्स लिनु पऱ्यो, किन भन्दाखेरि त्यति बेला यो सुशील कोइराला पछि प्रधानमन्त्री स्वर्गीय हुनुभयो अहिले, उहाँ त्यति बेला काङ्ग्रेसको के हुनुहुन्थ्यो, महामन्त्री के हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो।
यदि दोष कसैलाई दिन मिल्छ?
त्यो बेलादेखि हामी सेन्सिटाइज गराउँदै थियौँ। यसमा केशव स्थापितजी पनि हुनुहुन्थ्यो, यो ब्लु बर्डमा भएको प्रोग्राम हो। अनि हामी त्यति बेलादेखि सेन्सिटाइज गराएको थियौँ। उहाँले त्यहाँ बेलामा ए यस्तो दुर्व्यवहार रहेछ हो हामीहरू छ भन्ने चाहिँ भन्नुभयो। धेरै थिङ्स have change होइन, तर औषधिले धेरै सिग्निफिकेन्ट चेन्ज चाहिँ त्यसले गर्दा गर्यो। अनि धेरै जसो यो स्टिगमा हटाउनलाई, यो दुर्व्यवहार हटाउन चाहिँ कुनै कानुन चाहिँ आएन। उहाँहरूको काम त ल मेकर्सहरूको, पोलिसी मेकर्सको कानुन ल्याउनु थियो नि, आजसम्म आएन। तर मिडियाले गरिदियो कि ठुलो रोल। त्यो हुँदाखेरि सप्लिमेन्ट्री चौथो अङ्ग भने त्यो कारणले रहेछ। यता दोस्रो पहिलो अङ्गले काम गरेनन् भने पनि चौथोले यताउता के के भ्याइदिने रहेछ भन्ने हिसाब चाहिँ यहाँनिरबाट देखिन्छ।
Oh, it's me. त मेरो आयो। That's my dad, that's my mom.
के भन्यो, I don't know. त्यहाँ मेरो हातमा चाउचाउ हुनु पर्थ्यो because अरू फोटोजहरूमा चाउचाउ थियो।
You love chow chows
I love chow chow more than diamonds. I love chow chow.
हो र?
Yeah, I'm not into यस्तो गहनाहरू के, हेर्नु न, I don't have any earring मात्र।
So गहना भन्दा एक प्याकेट चाउचाउ बडा सजिलो रहेछ।
या I like chow chow एकदमै, मलाई पटाउन धेरै सजिलो छ।
होइन पटाउनु त अब कसले पटाउनु वाला छैन तपाईँलाई। अब के भन्नु मन थियो बाल्यकालमा?
मेरो धेरै थियो एमहरू, you know, एयर होस्टेस पनि बन्न मन थियो, साइन्टिस्ट बन्न मन थियो, सो मेनी थिङ्स के।
हामी सबैको धेरै हुन्छ
हेर्नु न difference air hostess and scientist फेरि।
त्यही कुरा त चलचित्र गरेपछि जे पनि त बन्नु पाएँ नि।
Exactly.
Very smart.
See,
Yes Pokhara.
oh, is that you?
This is because I this is like when I was like 14 years or 15 years, I love going outside of the valley always होइन।
Oh my God.
एसएलसी दिएपछि म पढ्दिनँ नै भन्थेँ मम्मीलाई पनि होइन, म एसएलसीसम्म मात्रै हो।
पोज पनि फेरि त्यस्तै छ नि त फेरि।
अब माछा पुछ्रेको अगाडि कुन पुछ दिने त पोखरा?
तर यो चाहिँ मेरो पोखराको अडियन्सहरू जसले हेरिरहनु भएको छ, पोखराको साथीहरूलाई यो ठाउँ कुन चाहिँ हो भन्नुभयो भने चाहिँ म I give them with a gift hamper anyways if they get in touch with me होइन।
wow, ल
यो कुन ठाउँ हो यो Pokhara, because Pokhara has change so much है, एउटा मेजर ठाउँ हो पोखराको होइन, तर it was long time back
C सानोदेखि
मै छोरी सुन्दरी कसैभरू पानी। सो भनेपछि यो चित्र आउँदैछ भनेर मैले थाहा पाएर बच्चामा के बन्न मन छ मैले सोधेँ, न यो साइन्टिस्ट हो न यो एयर होस्टेस हो, यसले के भनिरहेछ नि म कला क्षेत्रमै जान लाग्छु भनिरहेछ।
अँ होला, तर मलाई यसको पनि केही मेमोरी याद छैन। यतिखेर हामी डेरामा बस्थ्यौँ। डेरा
होइन ब्रो।
सो स्विट है।
तर सबैजना कलाकार हुन खोज्छ जस्तो मेरो बच्चाहरू अब हेर्नुहोस् है, I have a range of kids होइन। मेरो सानो सम्बन्ध सानो छोरी सिज लाइक 3 क्लासमा पढ्छ होइन। भन्दाखेरि बाई नेचर के अब डान्स गर्ने यस्तो भनेर त सबैमा आउँदो रहेछ कि। अनि अलिक ठुल्ठुला भइसकेहरू पनि के गर्छौ तिमीहरू भने एसएलसी दिएकोहरू छन् होइन।
हो नि।
अब कोही मोडल बन्ने भनेको छ, कोही एक्टरै बन्ने भनेको छ, त्यो उमेरमा हामीलाई पनि हिरो बन्ने जस्तो लाग्थ्यो।
त्यसको सटिक उत्तर दिउँ म, त्यसको सटिक उत्तर म दिउँ, उहाँले पनि थप्नुहुन्छ होला। अब के थाहा भइसक्यो भने नि हरेक चिज नै एउटा पेसा हो भन्ने सबैले बुझिसक्यो। पहिला एउटा काम गर्छु अनि साइडमा नाच्छु भन्थ्यो, अहिले नाचेर जीविका धान्छु, गाएर जीविका धान्छु, गफ दिएरै जीविका धान्छु होइन भन्नेहरू पनि त्यो आइसक्यो र धानिरहेछ सर होइन।
लकी ones होइन,
होइन, तर you know पहिला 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 चाहिँ अब यसरी खुलेर भन्न सक्दैन थियो कि मलाई एक्टर बन्न मन छ, म हिरोनी बन्छु। त्यो बेला त हिरोनी भनिन्थ्यो नि त, म हिरोइन बन्छु है।
मलाई अहिले पनि हिरोनी भन्न मन लाग्छ। I love that word heroine भन्दा पनि मलाई हिरोनी
yeah, that's हिरोनी
हेरोइन अर्को हेरोइन हुन्छ फेरि त्यो
हिरोनी त्यो
हिरोनी।
डेन्जर हेरोइन हो।
हिरोइन होइन, त्यो हेरोइन भयो ब्रो।
अनि मेरो इभन मलाई यो क्षेत्रमा आउँदाखेरि पनि मलाई डर लाग्थ्यो कि घरमा भन्न, किनभने एक किसिमको नराम्रो इन्भाइरोमेन्ट क्रिएट भएको थियो कि फ्यामिलीजहरूमा चाहिँ। अनि हिरोइन बन्नुहुन्न, यस्तो फिल्महरू खेल्नुहुन्न, नराम्रो हो भन्ने चिजहरू थियो कि। तर अहिले मिडियाले नै गर्दाखेरि नै एकदमै राम्रो भएको छ कि यो इन्डस्ट्री त्यति साह्रो नराम्रो, त्यस्तो नराम्रो पनि छैन भन्ने चिजहरू चाहिँ। So everyone wants to be a part of सायद।
of course छैन नि। So you wanted to be you yes बिचमा बसिरहेको is Rajiv.
This is like 97 happen to be a very interesting year है। मेरो हुन्छ धेरैवटा year. I was born in 73 होइन, अनि 83मा HIV was discovered on my birthday. June 5th is my birthday. Somehow things have got connected. So अनि म I remember incidents है, in 85, it's like class 4 जस्तोमा थिएँ होला। अनि अब त्यो बेलामा एड्स यस्तो पत्ता लाग्यो चाहिँ संसारमा निको नहुने यहाँ उहाँ रोग भन्ने रेडियोमा आउँथ्यो नि त। अब एक दिन स्कुल जानलाई बाहना बनाउनु परिरहेको थियो, अब रुगा सुगा सबै सकिसकेको थियो बाहनाको नाममा होइन। के भन्दाखेरि हुन्छ भने, एन्ड I मेरो मामा अहिले पनि हुनुहुन्छ होइन, he was at my place होइन। I remember that incidents होइन। अनि भान्जा अनि के भयो भने मामा मलाई त एड्स लागेको छ भन्दैछु कि मैले। That was 10 years before I knew about I was getting HIV होइन। किन रेडियोमा सुनेको थिएँ एड्स भन्यो भने अब केही डिफ्रेन्ट लफडा गर्दैन भने टाउको दुख्यो भन्यो भने के दुख्यो के कसो भन्छन् भन्ने हिसाबले त्यो चलाक माइन्ड होइन। अनि सम how things relate. यो चाहिँ 97मा I got diagnosed. 97मा I got a scholarship to study Danish culture in Denmark के। अनि the scholarship, the college is such कि हाई स्कुल भन्ने सिस्टम छ डेनमार्कमा। After you finish your regular school 1 year जे मन लाग्छ त्यही गर। त्यहाँ फुटबल गिटार सितार सबैको हाई स्कुल छ। यो चाहिँ ल्याङ्ग्वेज र फार्मिङको हाई स्कुल थियो।
So you were infected with HIV यतिखेर,
1 विक अगाडि मेरो एचआइभीको रिजल्ट आयो। 1 विक पछि मलाई स्कलरसिपको चिठी आयो। अब that is like स्कलरसिपको चिठी युरोपमा पढ्ने।
but then you were in rehab होइन त्यतिखेर?
अनि त्यसपछि I had to make this decision like अब खुसी कभी खुसी कभी गम त्यही भयो त्यहाँनिर होइन। खुसी पनि यतातिर सँगसँगै यता आफ्नो डिस्क्लोज गरेको छैन। अनि त्यो बेलामा मनिषा दिजूलाई त्यही इन्टरभलमा भेटेँ मैले। अनि तिमी त आउनुपर्छ फर्किनुपर्छ, न नो वान एक्सपेक्टेड लाइक ए गएर उतै बस्यो हुन्छ नि त होइन, बिरामी पनि अझ अब कसलाई भने पनि थिएन, केही पनि थिएन। मलाई चाहिँ कसरी हुन्छ रिजर्भ भएर एकदम पछाडि बस्नुपर्ने, किन भन्दाखेरि आफूलाई एचआइभी छ, अब यिनीहरूलाई कसरी बुझाऊँ। त्यहाँ थरी थरी फेरि 24-25वटा देशका नागरिक थिए, ल्याङ्ग्वेज पढ्न आएका, अनि डेनिसहरू र ग्रिनल्यान्डका। मेरो रुममेट त्यहाँ अर्को फोटो पनि थियो, त्यो रुममेट चाहिँ मेरो ग्रिनल्यान्डको थियो, Eskimo, it's like 120 kilos, no single English word. ऊ इङ्ग्लिस पढ्न आएको, म नो सिङ्गल डेनिस वर्ड, म डेनिस पढ्न गएको।
यो म गाउँ उता सिन्धुलीबाट फर्किँदाखेरि बर्दिवासमा खिचेको फोटो हो यो। त्यो बर्दिवासको त्यो बोर्ड हो, त्यो ढोका।
एज अ स्टुडेन्ट कस्तो थियो विद्यार्थीको रूपमा? उहाँ त खासै हुनुहुन्थ्यो होइन?
मन थिएन,
म त नेपालीमा फेल.
म पनि थिएन, एकदमै नराम्रो, करले, एकदमै करले पढिदिरहेको थियो हजुर।
वर्षा पढ्न करले पढिन्थ्यो, बाउ आमाको लागि पढिदिइरहेको छु म, आफ्नो लागि पढाएन। आज
मेरो ड्याड मम चाहिँ, मेरो ड्याड स्पेसली चाहिँ होइन, म ड्याडी आउँदाखेरि होमवर्क गरिरहेको छु, पढिरहेको छु भने नि यु'ड बी सो ह्याप्पी कि सो प्राउड है, ओहो मेरो छोरीले आज पढिछे, लाइक उसलाई ड्याडलाई चाहिँ पढोस् कि मेरो छोरीले केही गरोस् पढोस् भन्ने थियो कि ड्याडलाई चाहिँ। But I was the worst student त्यो टाइममा।
के भन्नु छ अहिले क्यामेरा हेरेर? Dad sorry but
Dad is so proud of me अहिले चाहिँ, I can feel that.
अहिले त yes, that's your family Rajiv.
Yeah, now that's my smaller family होइन। मेरोमा चाहिँ मेरो मैले भने I have kids up there होइन, ग्रोइङ। अनि some of us they don't go home, यहीँ नै बस्छन्।
Oh wow.
अनि कोही कोही चाहिँ so half of them have gone for Dashain Tika. यो अस्ति दसैँ टिकाको बेलाको हो। So after this Dashain Tika next day we went for a trek उता पुनिलसम्म पुगेर आयौँ। They're like
म चाहिँ लास्ट इयर गएको थिएँ पुणे।
I would love to have, in fact हामी सबैजना चाहिँ एक दिन I think we एकचोटि जानुपर्छ उहाँको एउटा जुन ठाउँ छ जहाँ अर्फनेज भनौँ या एउटा घर,
good time. I have asked you to come Suraj bro. It's
ए हजुर,
राजीवको घर, जहाँ चाहिँ एचआइभी इन्फेक्टेडदेखि लिएर सबैको लागि उसले
त्यो
yeah
20-25 बच्चाहरूको लागि चाहिँ जिम्मेवारी लिएर, they all call him uncle, कसैले ड्याडै भन्छ। So they're all grown up, so we should all go and just be with them.
definitely, yeah.
Oh La La
Okay, I'll tell you something. Can you believe यो फोटो, यो टाउको मात्र यति मात्र होइन, मेरो अहिले भिजाको जापानको भिजामा आएको छ।
किन?
I don't know, literally यही यसैको photo, यो टाउको छ नि यति पार्ट, मेरो जापानको भिजा जुन स्टिकर आउँछ नि पासपोर्टमा, त्यो त्यसमा आएको छ कि यो फोटो।
What do you mean? I didn't get it. के भयो? त्यो कसरी आयो? म
I don't know, त्यस्तो हुन्छ। मैले फोटो दिएको छ बक्काइदासँग जापानको लागि भनेर खिचेर दिएको।
ओके, I get it. के हुनसक्छ भने जो मान्छे जहाँ तपाईँले त्यो फोटो दिनुभयो वर्षाले चाहिँ दियो, तर त्यो जो व्यक्ति छ उसलाई त्यो चित्रभन्दा यो चित्र यति प्रभावित लाग्यो कि भिजा पाएपछि यही फोटोले पाउँछ, नत्र त्यो फोटोले पाउँदैन भनेर सस्पेन्स ठाने।
होइन, त्यो भन्दा पनि मलाई how old is this, like how many years back,
उहाँको कन्सर्न अर्कै छ फेरि।
अनि कहिलेको हो यो?
यो 2015 हो कि 16 को
So that means you are looking exactly the same. त्यही त्यो आफूले दिएको पिक्चर नराखेर कहाँ एमबेसीले अर्को गुगल गरेर यो पिक्चर हाल्छ र? So you are looking the same.
Compliment होला त्यो, त्यसो भए त
सायद कम्प्लिमेन्ट भने यही नै हो, मैले त कम्प्लेन देखिनँ यहाँ कहीँ।
हो। Thank you so much.
okay,
So है, यो साप्ताहिकको लागि फोटोसुटको लागि थियो यो। मेरो कपाल के हो त्यो?
त्यो लुक मनपर्छ कि अहिलेको यो लुक मनपर्छ आफ्नो?
मलाई टाइमसँग चेन्ज भएको मनपर्छ दाइ, you know what I mean.
You also know what I mean.
होइन, म त्यतिखेर पनि राम्रै देखिरहेको छु, म चाहिँ हरेक ड्रेसमा राम्रो देखाएको छु।
कसले भने? मैले भने नि वर्षा राउत बिहान सुतिरहेछ, म बिहान 5 बजे वर्षा भनेर यसरी बेडबाट उठायो भने पनि you'll still be beautiful.
Thank you दाइ, thank you so much.
मलाई चाहिँ त्यो लाग्छ। It's not only face, it's your heart.
अँ मेरो पनि त्यही एड गर्छु है, it's the personality.
Yeah,
With that I think we've come to an end. Rajiv, Varsha, thank you so much.
thank you.
मेरो सोले एभ्री विक एउटा यस्तो यस्तो क्यारेक्टरहरू मैले जसलाई चाहिँ राम्रोसँग त चिन्छु, तर यहाँ आएपछि अर्कै रूप पनि देख्छु। सेम here, आज पनि त्यही भयो। And thank you so much for blessing It's My Show season 3 with your presence. Rajiv, छोटकरीमा how was your experience? केही लाग्यो? इन्टरभ्यू भयो भएन केही
This is like breakthrough.
छोटकरीमा है, छोटकरीमा।
मलाई कान्तिपुरबाट I have got promises होइन, अहिले त छोडेर जानुभयो होइन। त्यति बेला Rajiv I'm going to make this show, त्यसको फर्स्ट गेस्ट तिमी हुन्छौ भने, अनि I was waiting like सुरजको, तर त्यसपछि I start giving ए बुढो भइस् भाइ, तेरो दिन गए होइन, अब यो सिजन 3 भइसकेपछि आउनेवाला छैन पालो भन्ने थियो होइन। So this is like a big time for me, किन भन्दाखेरि फर्स्ट चाहिँ म I was like reluctant है, त्यही त्यो स्टिगमामा थिएँ नि त, तेरो दिन गयो ब्रो भन्नेमा। त्यसो यसो छ भने होइन यार सुरज ब्रोले बोलाइसक्यो त अब कस्तो गयो हो होइन, गएर एकचोटि एकछिन फेरि रिभाइभ गर्न सकिन्छ कि भन्ने। So thank you very much for that होइन। एन्ड अफकोर्स वर्षा बहिनी भनिसकेँ मैले, क्लियर अप होइन, त्यो पर्सनालिटी नै मनपर्ने कि,
हस् thank
Okay.
अनि त्यो भएपछि भेट्न पाएँ, सेल्फी खिचाएको छैन, अहिले पछि खिचौँला।
हस्, thank you so much.
Okay. Yes.
My experience, I really wanted to come होइन, मलाई सिजन 1 को लागि पनि मलाई किन नबोलाएको होला जस्तो उहाँले भने जस्तै अब सिजन 2 पनि भयो, ओके सिजन 2 मा त हुन्छ होला and then finally season 3। Thank you so much. र मैले मात्र होइन कि यो सो हेर्ने भनेको, म बाहिरतिर हुँदाखेरि पनि जो पनि यो सो चाहिँ हेर्थ्यो क्या युट्युबमा होइन, सबजनाले आएर हेर्ने अनि यहाँ म चाहिँ कहिले जान्छु भनेर एकदमै लाग्थ्यो कि मलाई त्यस्तो चाहिँ। एन्ड I'm so glad अहिले म यहाँ छु। Thank you so much for having me here.
I would love to have you time and again.
Please, I will love it.
म वर्षाको त्यो यात्रालाई राम्रोसँग नजिकबाट निहालिरहेको थिएँ।
हजुर,
मलाई थाहा थियो कतिखेर कुन समयमा कसलाई कसरी बोलाउनु पर्छ भने सायद 20 वर्षको टेलिभिजन करियर मैले त्यति चाहिँ बुझेको छु। सो जतिजनालाई मलाई लागेको छ सुरजले मलाई बोलाएन, मलाई बिर्स्यो, मेरो दिन गयो कि ब्रो भन्ने जस्तो लाग्छ नि, दिन कसैको गएको छैन। I make sure that I call you at the right time so that you have that impact on society. On that note, thank you so much.
thank you.
केही उपहारहरू मेरो तर्फबाट पनि छ राजीव सर यहाँको लागि।
धेरै धेरै माया गर्छु तिमीलाई, बाँधी अँगालोमा राख्नेछु। यो हृदयको पाना भरि तिम्रै गीत कोर्नेछु। मुस्कानमा तिम्रो छ अनौठो जादु, मोहनी नै लगाउने। त्यो आँखाको भाका साह्रै नशालु, जुनीले रातको जुन जस्तै। आउन आऊ यो हात समाई, उडौन हामी त्यो बादलको माथि। इन्द्रेणी रङ्गको रङ्गमा रङ्गाई, भावनाको संसारमा डुलाउन हामी। खुसी तिम्रो मुहारमा सधैँभरि फुल झैँ फुलिरहोस्। दुःखलाई अँगाल्ने सहारा माया तिम्रो हाँसो बनोस्। अरू कोही होला नहोला माया, म हुनेछु तिम्रो साथ सधैँ। जिन्दगीको यो बाटोहरूमा पाइला चलाउन सधैँ सँगै। आउन आऊ यो हात समाई, उडौन हामी त्यो बादलको माथि। इन्द्रेणी रङ्गको रङ्गमा रङ्गाई, भावनाको संसारमा डुलाउन हामी। यो साथ कहिले नटुटोस्, यसरी नै सधैँभरि हात कहिले नछुटोस्। यो साथ कहिले नटुटोस्, यो हात कहिले नछुटोस्।
सधैँ।
Well, thank you so much for liking It's My Show Season 3. If you like what we show to you, then please comment, share and subscribe Kantipur TV HD.